मुलुकको आर्थिक वर्ष 2080-81 सम्मको अद्यावधिक बेरुजु 7 अरब 33 करोड पुगेको अवस्था छ। यो बेरुजु कुल गार्हस्थ उत्पादनको अनुपातमा करिब 12% हाराहारी हुन आउँछ। अघि पनि केही चर्चाहरू भयो, यो एउटा अलिक गम्भीर पक्ष हो र यसमा हामी सबै गम्भीर हुन जरुरी छ। प्रदेश र स्थानीय तहमा बेरुजु बढ्दो क्रममा रहेको देखिन्छ। अघि पनि अङ्कहरू बढिरहेको छ भन्ने कुराहरू आएको छ। महालेखा परीक्षकले 61-62 प्रतिवेदनमा देखाएका मुख्य बेरुजु बढ्नका कारणहरू र बेरुजु फर्स्यौट गर्ने समस्याहरू, यसको बारेमा महालेखा परीक्षकज्यूले केही कुराहरू राख्नुभयो। निकै कुराहरू यसबाट थाहा पाइयो। अझ म के चाहन्छु भने हाम्रो विषय नै यो रहेको महालेखा परीक्षकको 61-62 को प्रतिवेदन, यसमा देखिएका मुख्य बेरुजु बढ्नका कारण र फर्स्यौट गर्दा देखिएका समस्या के हुन्, यो विषय एउटा राखिएको छ, ज्यादै सान्दर्भिक छ र यसमा टु the point के कारणले बढ्यो र यसको समाधान गर्नको लागि 1 2 3 4 के के गर्नुपर्छ र त्यो गर्ने पनि कसको भूमिका के के हुनसक्छ, तत्काल दीर्घकालीन ढङ्गबाट के गर्नुपर्छ, यो ढङ्गबाट गयो भने मलाई लाग्छ हाम्रो यथार्थलाई हल गर्नलाई पनि मद्दत पुग्छ। अति कम विकसित मुलुकबाट हामी विकासशील मुलुकमा स्तरोन्नति हुने, अल्प विकसित मुलुकबाट विकासशीलमा अब यही 25 भित्रमा अथवा 26 लाग्दा हामी जानेछौँ। अहिले पाइरहेका सेवा सुविधाहरूबाट पनि हामी वञ्चित हुनेछौँ। त्यसले हाम्रो दैनिक जीवनमा र खास गरी अन्तर्राष्ट्रिय सम्बन्ध र त्यसका दाँजोमा हामीलाई निकै अप्ठ्यारो पर्नेछ। यस्तो बेलामा हामीलाई ठुलो खर्चको आवश्यकता पर्छ। त मुलुकमा एकतर्फी आर्थिक स्रोत न्यून छ भने अर्कोतर्फ विनियोजित खर्च गुणस्तर समेत कमजोर रहेको विषय महालेखा परीक्षकको प्रतिवेदनबाट प्रष्ट हुन्छ। त्यसकारण म आजको कार्यक्रममा निम्नलिखित विषयहरूलाई जोड दिएर अगाडि बढ्दाखेरि सम्भवतः हामी अलि यथार्थ नजिक जान सक्छौँ र गोष्ठीले केही उपलब्धिहरू गर्न सक्छ। जस्तो ऐन कानुनको पूर्णता पालन गरी बेरुजु नबनाउने गरी काम गर्नेतर्फ जोड दिन जरुरी छ। यो कसरी गर्न सकिन्छ त्यसतर्फ छलफल केन्द्रित रहन सकोस्। वित्तीय सुशासन, आर्थिक अनुशासन र समग्र अर्थतन्त्रमा बेरुजुको प्रभाव र बेरुजु न्यूनीकरणका उपायहरू भन्ने शीर्षकमा मलाई लाग्छ सविस्तार यसको प्रस्तुति, त्यसमाथि छलफल र यसका निष्कर्षहरू विषयगत ढङ्गबाट मलाई लाग्छ। हुन त डिजाइन गर्ने, तयारी गर्ने सन्दर्भमा यहाँहरूले धेरै सोच्नु भएको छ। यही विषयमा हामीले कुरा गऱ्यौँ भनेदेखि यसको बेरुजु न्यूनीकरणका उपायहरूको बारेमा हामी एक खालको कन्सेप्ट र त्यो कन्सेप्टलाई यो गोष्ठीको निष्कर्ष वा निर्णयको रूपबाट निकाल्न सक्छौँ।